हालेलुया। सियोनको राजा, सियोनको डाँडाबाट सियोनको राजा प्रभु येशूको महिमा आराधना भएको होस्। हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वरलाई। हामी रङ्गपानु भन्ने जग्गामा आइपुगेका छौँ। हामी आन्टीको घरमा आइपुगेका छौँ प्रार्थना गर्नको लागि। आजको दिन परमेश्वरले हामीलाई प्रार्थना गर्ने योद्धा बनाउनु भएको कारणले गर्दाखेरि हामी यसरी हिँड्नको लागि चाहिँ हामी शर्माउँदैनौँ। हामीलाई प्रशस्त समय मिल्छ अनि समय मिलेको कारणले गर्दाखेरि यसरी हामी हिँड्छौँ अनि गएर जहाँ जहाँ जान्छौँ, जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ हामी प्रार्थना गर्छौँ अनि प्रार्थना, प्रशंसा, महिमा, आराधना गर्छौँ, प्रमेश्वरको कामहरू गर्छौँ र प्रमेश्वरको कामहरू गर्नको लागि यसरी हामी हिन्डुल गर्छौँ। हेर्नुहोस्, र उहाँ हाम्रो आन्टीको घर अनि यहाँ हुनुहुन्छ। यो ठाउँमा हुनसक्छ हाम्रो विश्वासीहरू कोही पनि अहिलेसम्म आइपुगेका छैनन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ आज आइपुगेका छौँ र उहाँको लागि हामी प्रार्थना गर्न लागिराखेका छौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको प्रशंसा, महिमा, आराधना हामी गर्नेछौँ। हालेलुया। अनि हेर्नुहोस्, उहाँले यहाँ सब्जी लाउनु भएको थियो अनि सब्जी चाहिँ निकै फल्यो अरे भन्ने कुरो सुनेको थिएँ। ठिकै छ, परमेश्वरले प्रशस्त मात्रामा मिहिनेत गर्ने मान्छेलाई आशिष दिनुहुन्छ। यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। परमेश्वरले भन्नुभएको छ, परिश्रम गर्नेको हातलाई परमेश्वरले आशिष दिनुहुन्छ। साधारण तरिकाले आशिष दिनुहुन्न, प्रशस्त तरिकाले आशिष दिनुहुन्छ। यहाँ हेर्नुहोस्, बाँसघारी पनि छ। यसरी उहाँहरूले खेती किसान गर्नुभएको छ। हेर्नुहोस्, गाउँ बस्ती भनेको गाउँ बस्ती हुन्छ, आनन्द र शान्ति छ। यहाँ कोही अब टेन्सन चाहिँ छैन। आफ्नो घरमा आनन्दसँगले बस्यो अनि परमेश्वरको महिमा गर्यो, आराधना गर्यो, प्रशंसा गर्यो, बस्यो। राम्रो छ समय, ठाउँहरू राम्रो छ। मेरो घरपति पनि आएकै छ र घरपति दुवैजना हामी परमेश्वरको प्रार्थनाको योद्धा भएको कारणले गर्दा हामी यसरी हिँड्छौँ। किनभने हाम्रो प्रार्थनाको माध्यमद्वारा धेरै मानिसहरू निको भएका छन्, चङ्गाई भएका छन्, छुटकारा पाएका छन्। अब जसले चिन्छन् उहाँहरूले यसरी बोलाउँछन् अनि प्रार्थना हामी गरिदिन्छौँ। परमेश्वरले निको बनाउनुहुन्छ, चङ्गाई गर्नुहुन्छ अनि परमेश्वरलाई हामी धन्यवाद पनि दिन्छौँ। हाम्रो प्रार्थना र पुकारलाई उहाँले सुन्नुहुन्छ। उहाँले सुन्नु भइकन भइनाका रोगहरू पनि निको हुन्छ अनि चङ्गाई हुन्छ। चङ्गाई, छुटकारा अनि आश्चर्य काम गर्ने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँको माध्यमद्वारा नै यी सबै कुरा हुन्छ। हामी त एउटा अन्तर्विन्ती गर्ने एउटा व्यक्ति मात्रै हौँ र हामी उहाँले दिनुभएको अथोरिटी मुताबिक हामी प्रार्थना गर्दछौँ। प्रार्थना गर्दाखेरि चाहिँ छुटकारा, चङ्गाई हुन्छ र दुष्ट दियाबलस र हर प्रकारका तन्त्र मन्त्र, छोडा वायु, विभिन्न प्रकारका प्रकोपी आत्माहरू परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा निस्केर जानेछ। किनभने महान हाम्रो परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। उहाँले हामीलाई दिनुभएको अथोरिटी साधारण छैन अनि त्यो अथोरिटी मुताबिक हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले छुटकारा गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आन्टीको घरमा आइपुगेका छौँ। अब आन्टीसँग हामी केही क्षण बातचितहरू गर्नेछौँ, प्रार्थनाहरू गर्नेछौँ। उहाँको छुटकाराको लागि, चङ्गाईको लागि हामी प्रार्थना गर्नेछौँ। शान्ति आनन्दको लागि हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरेर चाहिँ हामी निस्किनेछौँ। किनभने हामी विश्वासी परिवार भएर हामीले यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थना गरेर चाहिँ हामी यसो बुढाबुढी मान्छेहरू टाढा बसेका छन्, हामी मण्डलीहरूले यसरी प्रार्थना सेवकाईहरू चाहिँ उहाँहरूलाई दिइराख्नुपर्ने हुन्छ। यदि तपाईँ र हामीले जिम्मेवारी पाएर पनि हामीले काम गर्न सक्दैनौँ भनेदेखि चाहिँ हामी फेरि स्वर्ग जान्छु भनेर हामीले नसोचे पनि हुन्छ र हामीले यसको इनाम पाउँछु भनेर हामीले नसोचे पनि हुन्छ। त्यही भएर परमेश्वरको काम गर्नुको लागि चाहिँ धेरै इच्छुक राखेर हामी हस्बेन्ड एन्ड वाइफहरू यसरी हिँड्ने गर्दछौँ। हामी नेपालतिर गएका थियौँ। नेपालतिर गएर पनि धेरै परमेश्वरको कामहरू गरेर आएका छौँ।
त्यस्तै प्रकारले पहाड तराई जता जता उहाँ जो विश्वासी साथीहरूले बोलाउँछन् सेवकाईको निम्ति हामी जाने गर्दछौँ। हामी चाहिँ सेवकाईको निम्ति जाँदाखेरि चाहिँ हामीलाई कुनै प्रकारका मान मेजमान मान मर्यादा हामीलाई चाहिँदैन। हामीलाई चाहिँ पहाडको ठाउँमा हामी जाँदाखेरि चाहिँ हामीलाई साधारण मकै र भोटमास भुटेको हामीले भेट्यौँ भने बास हामीलाई भयो। किनभने सेवकाई गर्नुपर्छ भनेदेखि हामीले के भन्छ धेरै मान मर्यादा राम्रो के भन्छ ठाउँहरू खोज्यौँ भनेदेखि चाहिँ कमी कमजोरी भएका व्यक्तिहरूले चाहिँ सेवकाई राख्न सक्दैनन्। उनीहरूको प्रार्थनाको पहुँचमा प्रार्थना गर्ने पहुँच उनीहरूले राख्न गराउने पहुँच चाहिँ उनीहरूले राख्न सक्दैनन्। त्यही भएर चाहिँ कमजोरीहरू र गरिबीहरू मानिसहरूलाई गाह्रो पर्छ। त्यो गाह्रो पर्ने भएको कारणले गर्दा हामी चाहिँ जता पनि सेट हुन्छौँ, हामी जस्तोमा पनि हामी सेट हुन्छौँ। त्यसैले यदि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले प्रार्थना गर्नुको निम्ति बोलाउनुहुन्छ कि सेवकाई गर्नुको निम्ति बोलाउनुहुन्छ कि हिलिङ डेलिभरेन्स अनि मिरेकलको लागि बोलाउनुहुन्छ कि हामी तयार छौँ। तर तपाईँले बोलाउनु पर्ने हुन्छ, यदि तपाईँले समय दिनुपर्ने हुन्छ। यदि तपाईँले समय दिनुभयो भनेदेखि हामी यसरी तपाईँको ठाउँमा तपाईँको गाउँमा हामी आइपुग्छौँ अनि हिलिङ डेलिभरेन्स अनि मिरेकलको सेवकाईहरू हामी गर्छौँ। किनभने परमेश्वरले त्यो दान र वरदानहरू हामीलाई दिनुभएको कारणले गर्दाखेरि हामी हिलिङ डेलिभरिङ मिरेकल्सको सेवकाईहरू नै हामी गर्छौँ, अरू हामी जान्दैनौँ। धेरै वचन राम्रो बोल्न जान्दैन, तर बिमारीहरू चाहिँ येशू क्रिस्टको नाउँमा निको हुन्छ र क्यान्सरको बिमारीहरू पनि निको हुने गर्दछ अनि यस्तो ट्युमरको बिमारीहरू पनि निको हुने गर्दछ। धेरै मानिसहरू अब यसरी सेवकाईको दौरानमा हामी भेट्छौँ र विशेष गरेर चाहिँ क्यान्सर ट्युमर्स भन्दाखेरि पनि दुष्ट आत्माले जखडेको एकदमै पक्रिराखेको मानिसहरूलाई हामी भेट्छौँ। एकदमै दुष्ट आत्माले तन्त्रमन्त्र टुनामुनाको साङ्लाले बाँधेको व्यक्तिहरूलाई चाहिँ हामी एकदमै ज्यादा भेटिराखेका छौँ। अनि अब त्यो टुनामुना अनि यस्तो तन्त्रमन्त्र यस्तो भूतप्रेत लागेको मानिसहरूलाई चाहिँ अति साह्रो बनाइराखेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ हस्पिटल गइराखेको हुन्छन् अनि हस्पिटल जाँदाखेरि चाहिँ वैति खर्च भइराखेको हुन्छ, निको भन्ने कुरोहरू हुँदैन, औषधि खाँदा पनि हुँदैन, डाक्टरले धेरै मिहिनेत गरिराखेको हुन्छ। अनि मिहिनेत गर्दाखेरि पनि अब डाक्टरले खास मात्रामा त्यस्तो बिमारीको खास मात्रामा जरा पक्रिन सक्दैन। जरा पक्रिन नसकेपछि त्यो बिमारी कहिले पनि हुँदैन अनि जरै पनि पाउँदैन त्यस्तो बिमारीको। अनि त्यही भएर म हजुरहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई कुनै प्रकारको दुष्ट तन्त्रमन्त्र छोडा वायु षड्यन्त्रकारी बाधा बौलाहा यस्ता हर प्रकारका दुष्ट आत्माले अनि नकारात्मक छोडा वायु भेटछेदले भेटेको छ भने तपाईँले इन्भाइट गर्न सक्नुहुनेछ। हाम्रो प्रभु येशूले त्यस्ता व्यक्तिहरूलाई चाहिँ चटक्कै चङ्गाई गर्नुहुनेछ, चटक्कै चङ्गाई गर्नुहुनेछ, चटक्कै छुटकारा गर्नुहुनेछ। अनि मिरेकल्सको काम छ भने पनि मिरेकल्स पनि हाम्रो प्रभु येशूले गर्नुहुन्छ सित्तैमा, सित्तैमा। हालेलुया। किनभने परमेश्वरले सित्तैमा काम गर्नुहुन्छ। परमेश्वर महान हुनुहुन्छ। अब डाक्टरको उपचारमा लानुभयो भनेदेखि तपाईँलाई लाखौँ खर्च हुन्छ, तपाईँको घरबार नै सकिन्छ, घरबार नै सकिन्छ। तपाईँको घरबार सकेर घरबार विहीन भएपछि लास्ट विकल्प तपाईँको के आउँछ भन्दा कतै प्रभु येशू ख्रीष्टमा निको हुन्छु कि भन्ने एउटा आशा हुन्छ। त्यो समयमा तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुहुन्छ अनि घुँडा टेक्दाखेरि तपाईँ निको त हुनुहुन्छ, तर तपाईँको सारा सम्पत्तिहरू, दुःख सुख जुन तरिकाले कमाएको सम्पत्तिहरू, मिनेटले कमाएको सम्पत्तिहरू सबै सखाप भइसकेको हुन्छ। त्यही भएर म हजुरहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँहरू त्यस्तो साह्रो गाह्रोमा पर्नुहुन्छ भने तपाईँले यो भिडियोलाई हेर्नु भइकन तपाईँले यो भिडियो मार्फत तपाईँहरूलाई म मोबाइल नम्बरहरू दिन चाहन्छु। भारतको नम्बर हो 8877019045 हो। यदि तपाईँले कल गर्नु सक्नुहुनेछ। अनि एपोस्टल मर्कुस थेरेन युट्युब च्यानल तपाईँले के भन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, अनि तपाईँले लाइक गरिदिन सक्नुहुन्छ। अनि फेसबुक मर्कुस थेरेन भनेर तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँले मेसेन्जरमा पनि बातचित गर्न सक्नुहुन्छ। मेसेन्जरमा पनि भिडियो कलमा पनि म प्रार्थना सेवकाईहरू गर्ने गर्छु। अनि हजुरहरूलाई यही सन्देश दिँदै अब हामी आफ्नो कार्यक्रमतिर लाग्दैछौँ र यो समय फेरि प्रभु येशूको हातमा समर्पित गर्दछु अनि तपाईँसँग फेरि पनि भेट गर्नेछौँ। जय मसीह, हालेलुया, बाई बाई।